हजुर नमस्ते।
नमस्ते सत साहेब।
हजुरको नाम?
मेरो ऋषि दास।
हजुरहरू चाहिँ आफूलाई हिन्दू भन्नुहुन्छ होइन, तर तपाईँहरू सत्सङ्गमा त तपाईँको गुरुजी सन्त रामपालजी महाराजले मुस्लिमको कुरा गर्नु हुँदो रहेछ नि, यो किन कसरी भयो?
यो मुस्लिमको धर्मग्रन्थ खोलेर चाहिँ किन देखाउनु भएको भने त्यसमा पनि कबीर भगवान नै हुनुहुन्छ, साकार हुनुहुन्छ, मनुष्य सशरीर हुनुहुन्छ भनेर हाम्रो वेदमा भने जस्तै देखाएर प्रमाणित गर्नको लागि उहाँले हिन्दू धर्मको धर्मशास्त्रमा यो लेखेको छ भने कुरानमा पनि यो लेखेको छ भनेर प्रमाणित गर्नको लागि कुरानलाई खोलेर देखाइदिनु भएको हो। र त्यस्तै अरू धर्मशास्त्रमा पनि कबीर नै भगवान हुनुहुन्छ भनेर बताएको हुनाले उहाँ नै विश्वमा तत्त्वदर्शी सन्तको रूपमा सन्त रामपालजी महाराज मात्रै हुने हुनाले तत्त्व ज्ञान सम्पूर्ण धर्मशास्त्रको छानेर तत्त्वदर्शी सन्तको रूपले उहाँले हामी सबलाई कबीर भगवान सशरीर हुनुहुन्छ, मनुष्य सशरीर हुनुहुन्छ भनेर प्रमाणित गर्नु भएको छ। त्यसैले उहाँको नारा नै छ, जीव हाम्रा जाति हुन्, मानव हाम्रो धर्म, हिन्दू मुस्लिम सिख इसाई पृथक छैन मर्म भन्ने एउटा नारा नै उहाँको बाणी भएको हुनाले यो नै उहाँले सम्पूर्ण धर्मशास्त्रलाई समेट्नु भएको छ। मुस्लिम, हिन्दू, सिख, इसाई मात्रै भन्नुभएको छैन, सम्पूर्ण धर्मका प्राणीहरूलाई उद्धारको लागि, मोक्ष प्राप्ति गर्नको लागि उहाँले यो ज्ञान दिनुभएको छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सत साहेब।